कलेजमा को आइरहनुपर्छ, फेल भएको भइछु कि म होइन। गाडीमा जाऊँ भन्दाखेरि गाडी फेरि घुमेर यति घन्टा लाग्दो र त्यो भएको भएर फेरि म आँप लिएर आएको कि म चाहिँ के मिठो लाग्यो यो, अझै पाक्नुमा त भएको नि त। म त चाहिँ हाई एभ्रिवान, म चाहिँ कलेज आएको थिएँ कि हाम्रो कलेज हो यो चाहिँ। फर्म भर्नलाई फाइनली फर्म चाहिँ भइसक्यो। लास्ट भोक लाग्यो। अच्छा फर्स्ट इयर हुनेलाई कहिले कहिले नास्ता यसो खाइन्थ्यो, आज भने चाहिँ 3-4 वर्ष पछाडि म आएको कस्तो छ। अनि के छ नास्ता? मलाई पकौडा दिनु न। ल है, ढिलो भयो नि त काम। 20को दिनु है।
आउनु न यहाँ बाहिर।
भनेर
पकौडा प्याक गरिदिनु।
20को गरिदिनु।
हाल्दै गर्ने। 20को प्याक गरिदिने हो।
हजुर।
खाने होइन?
नै, अलिक घाम चर्किहाल्छ होला।
एकछिन खाएर जाँदा के हुन्छ र?
अन्त के हुन्न त, यो नि पानीपुरी खान्छु।
ल भयो।
अङ्कल, यहाँ नजिकमा लिची बुट्टा छैनन् कोही बेच्ने? मतलब खाने बेच्दैनन्?
बेच्छन्, बेच्नु त तल छन्।
कहाँनिर छ?
तलपट्टि।
उता खाने? समोसा कसरी हो त?
20 रुपियाँ एउटा राखिदिउँ।
होइन होइन, सोधे मात्रै हो।
यो त राखिदिने हो पकौडा।
हजुर।
एउटा पकौडासँग राखिदिने हो।
होइन, अचार राखिदिनु न बरु।
हुन्छ। समोसा राख्नु राखिदिन्छु एउटा।
होइन, भयो, ठिक छ।
नानी घर कहाँ?
मेरो रोल्पा अङ्कल।
रोल्पा। यहाँ कहाँ बस्ने?
यहाँ म माथि शहीद गेटनिर बस्छु।
शहीद गेटनिर?
हजुर।
भाडामा कि आफ्नै घर?
भाडा। घर त।
यहाँ कुन इयर हो तिम्रो?
अहिले लास्ट इयर हो।
लास्ट इयर हो?
हुन्छ।
ए, कलेज त मैले देख्दैन देख्नु।
पहिला पहिला अलिअलि जमानामा आउँथ्यौँ मैले त।
त्यही त भनेको, आएको देख्दैन।
पहिला फर्स्ट इयर हुनेलाई अलिअलि आउनुहुन्थ्यो, अलिअलि चाहिँ भयो। त्यति प्याक म गरेर लगिहाल्छु। धन्यवाद। This is my नास्ता, नास्ता। किनकि बसेर खानु लास्ट ढिलो भइहाल्छ क्या, सुत्नु भएको भएर चाहिँ फास्ट हिँड्छु, किनकि लास्टै गर्मी छ, सुत्नु भएको भएर चाहिँ। यो कलेजमा को आइरहनुपर्छ, फेल भएको भइछु कि म होइन। गाडीमा जाऊँ भन्दाखेरि गाडी फेरि घुमेर यति घन्टा लाग्दो र त्यो भएको भएर फेरि म चाहिँ हिँडेरै जाने डिसिजन गरेँ होइन। अब लिची चाहिँ म यसो निक्लिनु गर्छु, पहिला खान्छु है त, अनि त्यसपछि म भिडियो बनाउँछु। खासमा चाहिँ म लिची खाने हिसाबले यति घुम्या, यति घुमेको छु, यति घुमेको छु नि, मैले देखाएको छैन कि साँच्चीकै लिटरली देखेको छैन। कोही एक दुईवटा पर्छ होइन, एक दुईवटा फल्या है। म चाहिँ अब यता आइसकेको छु है, अब यसो खाएर जाऊँ भनेर यति दुःख पाइनँ, यति दुःख पाइनँ। राम राम राम। भए पनि पहिलो कुरा बेच्छन् कि बेच्दैनन् होइन, सेकेन्ड कुरा छँदै छैन। गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, सक्यो हामी त। त्यो पार्छ एउटा त्यति देखाए जस्तो लाग्छ त्यो। बाह्र अरे होइन। यता आएको बेला चाहिँ बोटकै खाऊँ न त भनेर चाहिँ यताबाट घुम्दै आएको।
पार लागेन, पार लागेन। म त देखाउँछु ल, अहिले भेट्छु कि भेट्दैन मैले। रहनेछ रहनेछ, उडायो सपना हावाले भन्ने। त्यो झ्याउ लाग्दै क्या, यति धेरै घुमेर पनि एउटा नि लिची खान नपाउनु भनेको कतिको पापको कुरो होला गाइस। सो या के गर्नु के गर्नु, तर त जानु पर्यो। त्यता त्यता रहन्छ क्या, त्यो माथि कता एक ठाउँ त देख्नु देखेको थिएँ कि, बट अब क्या त्यो खुट्टा देखिसक्यो अहिले गएर यतै धेरै हिँडेर खत्तम भयो। यस्तो हिलो रहेछ भाइ पानी। त्यो सकेकै रहेछ नि, त्यो बुढा त छ कि होइन, तर सकेछ भने के कसरी सकेछ र? एउटा खोलामा अब के भन्नु, अरू धेरै खोलेकोमा त भन्नु भएन ल। म तिर्खा लागिसक्यो, यसो लाएर कुल्फी खानु पऱ्यो भनेर कुल्फी पनि छैन यता। नेपालका संरक्षित वन्यजन्तुहरू र साथीहरू, खै म यति पसिना यति गर्मी, मैले क्या बताउँ। ए म त्यसको भित्र जान थियो, कस्तो घर यता पो रहेछ। ठ्याक्क नफालो हरियाली पुच्छौ पृथ्वी जोगाऊ। हाय हाय हाय, म कहाँ कहाँबाट हिँड्नु कि साथीहरू, छ्या, यति ठाउँबाट हिँड्नु र के भन्नु, आँखा पनि बेसी के पनि परिरहेको छ। अब के गर्नु भयो, एक बाल्टी पानी खानु जस्तो फिल आइरहेको क्या। अनेस्टली भन्दाखेरि त्यो पनि फेरि यति टाढो खाने कुरै नगरौँ कुरै नगरौँ। ए साथीहरू, यति दुःख गरेर मैले लिची भेटिनँ। मैले चाहिँ भइहाल्छु चाहिँ लामो सङ्घर्ष। मैले खासमा चाहिँ खान खोजेको चाहिँ चक्कु चाहिँ नदेखाउँला, फेरि ऊ सस्पेन्स हान्दै लागि डर लाग्छ मलाई। यो काटमारको चिजहरू देखाउन चाहिँ I don't know, मलाई थाहा छैन देखाउनुहुन्छ भने, तर यो मिठो त हुन्न हो नि त मलाई, I know, यस्तो फेभरेट हो नि त यो मेरो। अनि त्यही भएर म चाहिँ देखेँ। अनि खासमा म लिचीको खोजीमा गएको थिएँ कि यति धेरै गएको भन्दा नि अब त्यस कलेज गएको बेला भनौँ न, यति दुःख पाइनँ। फाइनली मैले बुट्टामै खानु खोजिरहेको थिएँ, तर पनि भेटाउँदै भेटाइनँ। अनि त्यही भएर आँप लिएर आएको कि म चाहिँ के मिठो लाग्यो यो, अझै पाक्नु त भएको नि त।
म त चाहिँ 200 रुपियाँ किलो। खोजी चाहिँ लिचीको थियो, के गर्नु। आजकल भोलि पनि मिठो हुने है। लच्छाको पाक्यो बोक्रा बोक्रा मन पराइरहन्छ क्या। कसलाई मनपर्छ? मेरो त फलफुलभरिमा फेभरेट हो ल। खुसिहाल्यो नि, खानेकुरा ढङ्ग छैन क्या। 7 बजे गएको, यहाँबाट हिँडेको 10 बजे आइपुगेँ। Oh my God. आधा किलोमा दुईवटा मात्रै आएको क्या। आफू जति बेला मलाई आउँछ बेला पाएन किन। आँपको त मलाई रसै मनपर्छ, रस र वासना। कस्तो ठुलो हड्डी हुन्छ कि नि। उयो हुन्छ भन्नु। फेरि औषधि हाल्यो भने त पकाला नि, के के हाल्यो भने पकाला, के के यहाँ त कुन लाज जस्तो लेखेको छ। अन्त जसले पनि औषधि हाल्छ नि, त्यही पनि के अदल बदल त सिजन भए पनि त अझ पाक्ने बेला भएन नि त, नर्मली त्यही भएर डर लाग्छ। एकपटक याद छ कि मलाई, हाम्रो जे पनि गाउँमा बुइले लग्नु भएको के, अनि एउटा दिन भएको थियो बच्चा बेला दाइरामा घर लगेर खाऊ बनाएको। दाइ त अलिक ठुलो, न। अनि मलाई अलिकति यस्तै काटिदिएर आफूले चाहिँ यस्तो यो खाथ्यो क्या हड्डीसित, त्यो याद आइदियो। कसले खान्छ यस्तो चुसी चुसी? एउटा मात्र खान्छु, योभन्दा धेरै खान सक्दिनँ है, यो बढी खानुपर्ने। त्यही हो त साथीहरू, दुःख तर पाइयो। Thank you so much. म फेर अब हाँसा दिन्छु। Like, comment, share and subscribe गरिदिनुहोस् ल।